डिबिएम भनेको पनि पिच हो, पिचै हो, कालोपत्रे भइसकेको हुन्छ, तर त्यो डिबिएम गरेर मात्रै पुग्छ त भन्दा पुग्दैन, त्यसलाई थप्नु पनि पर्नेछ। त्यसकारण चाहिँ जेठ मसान्तभित्र कुनै पनि हालतमा तपाईँले चाहिँ डिबिएमसम्म गर्नुपर्दछ। त्यसरी नै तपाईँले चाहिँ वर्क सेड्युल बनाउनु होला। त्यसका निमित्त अप्ठ्याराहरूमा सहजीकरण गर्ने कुरामा हामी तपाईँहरूको साथमै हुन्छौँ समस्याहरूमा। तर तपाईँहरूले समस्या एउटा देखाएर काम नगर्ने चाहिँ छुट छैन है। अब तपाईँले वर्षादैन, तपाईँको मेन पावरलाई पानी पर्दाखेरि एकछिन ओता लगाउन लगाएर पानी रोकिने बित्तिकै तपाईँले चाहिँ सडकमा निकाल्नु पर्यो। पानी पर्यो आज काम छोडिदिउँ भन्न पाइएन। इक्विपमेन्टहरू चाहिँ यति गरेर अनि ल्याउला होइन, तपाईँका साइडमा चाहिने जति इक्विपमेन्टहरू हुनु पर्यो, मेटेरियलहरू पनि हुन पर्यो। त्यसो भयो भने मात्रै चाहिँ तपाईँले काम सम्पन्न गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले चाहिँ 2 दिनको समय चाहिँ परीक्षणकाल हुने भयो। त्यो काम कति गर्नुहुन्छ भन्ने कुरा तपाईँले साइडलाई ग्रेडिङ गरेर नमिलाइकन त सबबेस ओछ्याउन सकिएन। त्यसका निमित्त कम्प्लिट सडक नै रोक्नुपर्ने भयो, वान वे पनि गराउन सकिने स्थिति छैन त्यसका निम्ति। त्यसकारण 8 र 9 गते भोलि र पर्सिका निमित्त 11 देखि 3 कै समय दिउँ 2 दिनलाई चाहिँ, किन 10 गते जात्रा हो। 11 के अरे चाहिँ 8 र 9 गतेलाई 11 3 नै गरौँ। तर त्यो 3 गर्दाखेरि पनि सडक बन्द छ भन्ने कुरा चाहिँ तल माथि सबैतिर देखिनु चाहिँ पर्यो है। त्यो चाहिँ ट्राफिक सङ्केत चाहिँ अथवा चाहिँ बन्द छ भन्ने कुरा अथवा 0 किलोतिरै पनि राखिदिनुहोस्, मान्छे अर्को डाइभर्सन प्रयोग गर्छ होइन। यतातिर चाहिँ तपाईँले धुलिखेल मात्र होइन, भकुण्डेदेखि साँगातिर पनि राखिदिनुहोस्।
जहाँ जहाँबाट वैकल्पिक उपाय छ त्यहाँ त्यहाँ।
यसरी चाहिँ निर्माण कार्य भएको हुनाले त्यो ब्यानर अलिअलि जान्छ, केही फरक पर्दैन, त्यो देखिने गरी चाहिँ राख्नु होला। 8 र 9 गतेको लागि 3 दिन के अरे चाहिँ के अरे 3 बजेसम्मै दिउँ। हामी समस्यालाई पनि अब चाहिँ हुँदाहुँदै पनि र यातायात व्यवसायीहरूलाई यहीँ राखेर भनिएको छ, मालबाग बेलुकी चढ्ने भएको हुनाले बेलुकीलाई हामी रोक्दैनौँ, किनभने निर्माणको बेलाको छ। अहिले हामीले अब यो टिप्परको पक्षमा बोलेको होइन कि हामीले मालबाग चाहिँ यो निर्माण सामग्रीहरूलाई अहिले रोकिदिउँ भनेदेखि असार मसान्त अगाडि काम नसकेर चाहिँ फेरि अर्को समस्या आउने स्थिति छ। बेलुकी तपाईँहरूको बाटो खोल्नुपर्छ, बन्द हुँदैन भनेको 11 3 बजे पछाडि मात्र होइन कि 8 बजे 9 बजेबाट चाहिँ टिप्परहरू चाहिँ जुन सेड्युलमा चलिरहेका छन् 9 बजेदेखि टिप्परहरू चलेरै जान्छन्, त्यो रोकिँदैन। तर यात्रुवाहकको हकमा चाहिँ वैकल्पिक बाटोहरू ठुला चौडा नभएको बाटो हामीसँग भएको कारणले गर्दाखेरि एउटा बाटो चाहिँ 0 किलो हुँदै कुन्ता नगरकोट निस्किन अलिक सजिलो छ, प्रयोग गर्नेले त्यो गर्छन्, त्यसलाई हामी नरोकौँ। यात्रुवाहक र मालवाहकलाई जान नदिइसके पछाडि चाहिँ यसलाई चाहिँ टुए गरिदिँदाखेरि पनि रवि ओपीको बाटो चाहिँ केही फरक पर्दैन। अरू शाखा बाटाहरूलाई पनि साना गाडीहरूको हकमा चाहिँ टुए गरौँ। अब अर्को चाहिँ 8 र 9 पछाडि चाहिँ तपाईँको यो ट्रायल पिरियड पनि हो, यतिमा तपाईँले काम देखाउन सकिसके पछाडि अनि 10 11 12लाई 13लाई अब हामी चाहिँ तपाईँले एक हप्ता भन्नुभएको छ, एक हप्तामा होइन कि 5 दिनमा 2500 3000 चाहिँ मिटरलाई पिच के अरे चाहिँ सबबेस ओछ्याउनलाई तपाईँलाई समय त्यस्तो धेरै तपाईँले भने जस्तो एक हप्ता लाग्दैन। यद्यपि म कन्स्ट्रक्सन कम्पनी या निर्माण व्यवसाय इन्जिनियर चाहिँ होइन, तपाईँले अलि बढी समय माग्नुभयो, एक हप्ता लाग्दैन। तपाईँले 5 दिनभित्र सबबेस सकेर त्योभन्दा पछाडिको काम चाहिँ वान वेबाट गर्ने गरी वान वे चलाएर होइन, वान वे चाहिँ चल्न दिएर एक घन्टा ब्लक होला, यताको जान दिने, एक घन्टा फेरि ब्लक गर्ने, उताबाट आउन दिने, यो टाइपबाट चाहिँ जानुपर्छ। र यसै अनुसार चाहिँ नोटिस गर्दा ठिकै होला कि भन्ने चाहिँ मलाई लाग्छ।